सम्पूर्णमा नमस्कार साथीहरू, करेलाको तरकारीको सेवन गर्दै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, के तपाईलाई थाहा छ कि कस्तो व्यक्तिलाई करेलाको सेवन गर्न मिल्दैन? यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा म तपाईलाई करेला कस्तो व्यक्तिलाई बिल्कुलै खानु हुँदैन यसको बारेमा डिटेलमा जानकारी उपलब्ध गराउँछु। यदि त्यस्तो व्यक्ति करेलाको सेवन गरिराख्नु भयो भने उहाँको स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, करेला खान नहुने जुन मुख्य चारवटा व्यक्ति हुनुहुन्छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा गर्भवती महिला पर्नुहुन्छ। यदि गर्भवती महिलालाई करेला तपाई निरन्तर रूपमा सेवन गराइराख्नु भयो भने यसले उहाँको स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, करेलाको सेवन गरिसके पछाडि यसले पाठेघरभित्र संकुचन पैदा गर्छ, जसको कारणले गर्दा गर्भवती महिलालाई समस्या उत्पन्न हुन सक्छ। त्यसकारण सकेसम्म गर्भावस्थामा करेलाको तरकारीको सेवन नगर्नुहोला अथवा करेलालाई कुनै पनि रूपमा सेवन नगरिदिनुहोला। दोस्रो, यदि तपाईको शरीर अत्यन्त कमजोर छ, तपाईको शारीरिक कमजोरी एकदमै बढी छ भने त्यस्तो अवस्थामा पनि करेलाको सेवन नगरिदिनुहोला। यदि त्यस्तो अवस्थामा तपाई करेलाको सेवन गरिदिनु भयो भने यसले तपाईलाई झन समस्यामा पार्न सक्छ। तेस्रो, यदि तपाईको सुगर पनि एकदमै कम छ र ब्लड प्रेसर पनि एकदमै कम छ, त्यस्तो अवस्थामा भुलेर पनि करेलाको सेवन गर्नु हुँदैन। साथीहरू, करेलाको सेवन गरिसके पछाडि यसले सुगरलाई पनि कम गर्न मद्दत पुर्याउँछ, यानि कि रगतभित्र रहेको जुन ग्लुकोज छ त्यसलाई पनि कम गर्न मद्दत पुर्याउँछ। दोस्रो, हाम्रो ब्लड प्रेसरलाई पनि कम गर्न हामीलाई मद्दत पुर्याउँछ। यदि त्यस्तो अवस्थामा यानि कि एकदम लो सुगर र लो ब्लड प्रेसरमा तपाईँ यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँले समस्यामा पार्न सक्छ। त्यस्तो अवस्थामा झुकेर पनि भुलेर पनि करेलाको सेवन नगरिदिनु होला। चौथो नम्बरमा साथीहरू, यदि तपाईँलाई अल्सरको समस्या छ, यानि कि पेटभित्र घाउ भइसकेको छ, त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि करेलाको सेवनबाट जोगिनुपर्छ। करेलाको सेवन गरिसके पछाडि यसले जुन इन्जाइम हुन्छ र इन्जाइमभित्र रहेको जुन एसिड हुन्छ त्यसको उत्पादनलाई बढाउन यसले मद्दत पुर्याउँछ। यदि तपाईँले अल्सर छ र त्यस्तो अवस्थामा तपाईँ करेलाको तरकारी सेवन गर्नुभयो भने यसले त्यो पेटभित्र उत्पन्न हुने जुन एसिड छ त्यसको उत्पादनको मात्रालाई बढाउन सक्छ, जसले तपाईँको अल्सरमा समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, यदि अल्सरको बिरामी हुनुहुन्छ भने त्यस्तो अवस्थामा सकेसम्म करेलाको सेवन नगर्नुहोला। यदि गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यसरी यो जुन चारवटा अवस्था छ, यो चारैवटा अवस्थामा करेलाको सेवनबाट जोगिनुहोला। यदि तपाईँलाई करेला खान मन लागेको छ अथवा करेला सेवन गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र करेलाको सेवन गर्नुहोला। साथीहरू, यसरी यो सावधानीहरू अपनाइदिनु भयो भने यसले तपाईँको शरीरलाई स्वस्थ रहन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।